जब मानिसले विश्वासको प्रार्थनालाई चलाउँछ, त्यहाँनिर चाहिँ उसले नसोचेको कुराहरू चाहिँ परमेश्वरले उसको जीवनमा गर्नुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? विश्वासी जनहरू, के आज तपाईँले र मैले चाहिँ प्रार्थनाको हतियारलाई चलाएका छौँ? हामीले प्रार्थनाको हतियारलाई चलाउनु पर्छ। जसरी यहाँनिर चाहिँ ऊ चाहिँ मर्दै थिए हिजकिया राजा चाहिँ, जब उनले प्रार्थनाको हतियारलाई त्यहाँनिर चलाए, उनले चाहिँ मृत्युलाई जितेका छन्। त्यो शक्ति चाहिँ कसले दिनुभयो? परमेश्वरले। त्यो प्रार्थना गर्ने शक्ति कसले दिनुभयो?
परमेश्वरले।
हालेलुया। आज हामी सधैँभरि मण्डलीमा आउँछौँ, ताली बजाउँछौँ, भजन गाउँछौँ। तपाईँले र मैले आफ्नो हृदयले सोध्नुहोस्, के त बाँचेको छस्? यदि कसैले यहाँ अगाडिबाट वचन बोल्यो भने ओहो यसले त आज मैले घोचेर भन्यो, मलाई दुखायो यसले। तर अनिल पास्टर बाले भन्दै हुनुहुन्थ्यो, त्यो जिउँदो मानिसलाई चाहिँ घोच्छ, जिउँदो मानिसलाई नै हो दुख्ने चाहिँ, मरेको लासलाई चाहिँ मान्छेले घोची घोची पोल्छन् तर दुख्छ? दुख्दैन नि, जिउँदै मानिसले हो दुख्ने। मैले एउटा वचन सुन्दै थिएँ, आजको विश्वासीहरू चाहिँ आफै त बाँचेको छैन, अरूलाई के बचाउनु। अनि मैले त्यो के भनेको होला भनेर यसो सोचेँ। मैले त्यो मानिसले त्यो पास्टरले भनेको कुरालाई एकदम गहिरेर सोचेँ। अनि त्यहाँनिर चाहिँ के भनेको भन्दाखेरि आज विश्वासीहरू चर्च त आउँछन्, तर परमेश्वरलाई चाहिँ पिठ्यौँ फर्काउने। परमप्रभुको वचनले भनेको छ, तिमीहरू मतिर फर्क, अनि के गर्नेछु म पनि तिमीहरूतिर फर्कनेछु। जब हामी चाहिँ प्रार्थनाको हतियारलाई चलाउँछौँ, जब हाम्रो प्रार्थनाको हतियार चाहिँ हामी उद्याउँछौँ नि, त्यो प्रार्थनाले चाहिँ जहाँ भनेर हामीले काट्छौँ नि त्यहाँनिर काटिन्छ। जहाँनिर हामीले एउटा काट्न पर्ने कुराहरूलाई हामीले हतियार चलाउँछौँ भने त्यहाँनिर छिमाल्ने कुराहरू चाहिँ छिमालिन्छ हाम्रो जीवनमा।